Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सोमबार बिहानै सामाजिक सञ्जालमा कोरियाको ख्याङजुमा एक नेपालीलाई कोरोना कोभिड-19 संक्रमण भएको खबर फैलियो। ख्वाङजु स्थित एक अस्पतालमा विगत 4 दिनदेखि उपचार गराइरहेका ती नेपालीको 3 दिन अघि नै संक्रमण भएको पुष्टि भएको पूर्व सञ्चारकर्मी समेत रहेका जोगराज कुलुङले सामाजिक सञ्जालमा उल्लेख गरेका छन्। नाम नबताउने शर्तमा तर मै चन्जानको ख्याङजु स्थित एक अस्पतालमा विगत 4 दिनदेखि उपचार सेवा दिँदै उनको 3 दिन अघि नै भाइरस संक्रमण पुष्टि भएको रहेछ। सामाजिक सञ्जाल फेसबुकमा कुलुङले लेखेका छन्, यो सूचना आतंकित बनाउन नभई नेपाली मसला खानेलाई कोरोनाले केही गर्दैन भन्ने सुरक्षामा लापरवाही गर्नेलाई सतर्कताका लागि हो। उनको स्ट्याटसमाथि प्रतिक्रिया व्यक्त गर्दै धेरैले संक्रमित भएका नेपालीलाई स्वास्थ्य लाभको कामना गरेका छन्। कतिपयले उनलाई झुटो समाचार फैलाएको भन्दै गाली समेत गरेका छन्। उनी हाम्रो चीन जानाका एकदम नजिकका साथी हुन्। उनले कुरा गर्दै उनले भने, सुरुमा मलाई पनि उनलाई संक्रमण भएको विश्वास लागेको थिएन, तर एक पटक सोद्धा मसँग र अरू साथीसँग पनि उसले संक्रमण भएको कुरा बताएका छन्। त्यसको पुष्टिका लागि उनले संक्रमित भएका व्यक्तिसँग भएको संवादको स्क्रिनसट समेत उपलब्ध गराएका छन्। सो स्क्रिनसटमा उनले 3 पटकसम्म तपाईलाई संक्रमण भयो भन्ने सुनियो भन्दै गरेको प्रश्नमा उनले आफूलाई संक्रमण भएको रिपोर्ट अस्पतालले दिइसकेको उल्लेख गरेका छन्। नेपालमा रहेका परिवारलाई तनाव हुने कारणले ती संक्रमितको पहिचान भने कुलुङले खुलाउन चाहेनन्। उनी पढे लेखेका र अङ्ग्रेजी पनि बुझ्ने मान्छे हुन्। अस्पतालले दिएको रिपोर्ट उनले नबुझ्ने कुरा भन्ने हुन्न। कुलुङले ती संक्रमितसँग भएको कुराकानी उद्धृत गर्दै भने, उनीसँगको कुराकानीमा आफूलाई चाँडै मर्न मन नभएको र कोरोना संक्रमणबाट बचेर आउने भावुक कुरा गरेका छन्। कुलुङका अनुसार कम्पनीमा बाहिरबाट सामान डेलिभर गर्ने ड्राइभरबाट आफूलाई कोरोना सरेको ती संक्रमितको आशंका छ। उनी कार्यरत कम्पनीमा रहेका अरू नेपालीलाई भने कोरोना देखिएको खबर नआएको उनले बताए। गैर आवासीय नेपाली एनआरएनले भने यसको पुष्टि भइ नसकेको जनाएको छ। एनआरएन कोरिया सचिव मनोज गौतमले आफूहरूले पनि हल्ला सुनेको तर आधिकारिक रूपमा केही आइ नसकेको बताए। एनआरएन कोरियाले सामाजिक सञ्जालमा केही अघि मात्र एक पोस्ट लेख्दै आफूहरूले विभिन्न निकायहरूसँग कुरा गर्दा त्यसको पुष्टि नभएको उल्लेख गरेको छ। दक्षिण कोरियाको ख्याङजु सहरमा एकजना नेपालीलाई कोरोना संक्रमण भएको भन्ने विभिन्न महानुभावहरूले गर्नुभएको फेसबुक पोस्ट र सेयरप्रति हाम्रो ध्यान आकर्षण भएको छ। एनआरएन कोरियाले लेखेको छ, हामीले स्थानीय महानगरपालिका र परराष्ट्र मन्त्रालयसँग गरेको सोधपुछमा हालसम्म कुनै नेपालीमा कोरोना संक्रमण नदेखिएको सम्पूर्ण सबैमा जानकारी गरिन्छ। कोरोना भाइरस सम्बन्धी झुटा र अतिरञ्जित समाचार वा अफवाहको प्रचार प्रसार र प्रकाशन कोरियाको कानुन अनुसार वर्जित रहेको कोरियाको प्रचलित कानुन अनुसार हदैसम्मको दण्ड सजाय हुने भएको हुँदा झुटा, अतिरञ्जित र कपोकल्पित समाचार प्रचार प्रसार र प्रकाशन नगर्न एनआरएन कोरियाले अनुरोध गरेको छ। सोही स्ट्याटसमा नेपालीलाई कोरोना भएको स्ट्याटस लेख्ने फुलुङले प्रतिक्रिया दिएका छन्। हतारमा विज्ञप्ति निकाल्नुभन्दा पहिले पीडितसम्म पुगाउँ अनि गोपनीयताको विश्वास दिलाउनुहोस्, म भेटाउँछु। कुलुङले पनि उनको गोपनीयता कायम हुने विश्वास दिलाएर एनआरएन तथा दूतावासका कर्मचारीहरूलाई भेटाउन आफू तयार भएको बताए। आफूले एनआरएनका अध्यक्ष यज्ञराज सुवेदीलाई ती व्यक्तिबारे जानकारी दिइसकेको र सुवेदीले उनीबारे सोधखोज गरिरहेको बताएका छन्। यस्तै एनआरएनको स्ट्याटसमा नै अर्को एक व्यक्तिले समेत ती संक्रमित व्यक्ति आफ्नो चिनजानको मान्छे रहेको र प्रत्यक्ष सम्पर्कमा रहेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, यो झुटा होइन, उहाँ हाम्रो चिनजानकै मान्छे हो, परिवारलाई जानकारी नदिने शर्तमा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, नाम इनबक्स गर्नुपर्छ भने हामी दिन सक्छौँ, हामी पनि एसएमएसमा कुरा भएको हो। त्यस्तै अर्का एक व्यक्तिले समाचार सम्प्रेषण गर्न मान्छेले नै ग्यारेन्टी भनिसकेपछि अन्य व्यक्तिले अशोभनीय असभ्य भाषामा गाली गरिरहनु कहाँसम्मको जायज हो भनी लेखेका छन्। यस विषयमा कोरिया स्थित नेपाली दूतावासले भने हालसम्म कुनै प्रतिक्रिया दिएको छैन। वैदेशिक रोजगार विभागको तथ्याङ्क अनुसार कोरियामा हाल 35 देखि 40 हजार नेपालीहरू छन्। कोरियामा हालसम्म कोरोनाको संक्रमणबाट कारण 26 जनाको मृत्यु भइसकेको छ भने 4212 जनालाई हालसम्म संक्रमण देखिएको छ। चीनपछि कोरोनाको संक्रमण सबैभन्दा बढी देखिएको देश पनि कोरिया रहेको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
डोल्पाको त्रिपुरा सुन्दरी नगरपालिका 1 करेली काँडा गाउँमा अज्ञात रोगका कारण मानिसहरू थला परेका छन्।
प्रसिद्ध मुकुटेश्वर हिमालको फेदीमा रहेको उक्त गाउँमा 40 जना भन्दा धेरै स्थानीय थला परेका छन्। 45 घरधुरी रहेको करेली डाँडाका स्थानीय रोगले थला परेको एक साता नै भइसकेको छ। घरैपिच्छे बिरामी देखिन थालेका छन्, स्थानीय सुभाष लामाले बताए। एकपछि अर्को गरी गाउँभरि नै रोग फैलिन लागिसक्यो, औषधि भने छैन, लामाले भने। बालबालिकादेखि वृद्धवृद्धासम्मलाई रोगले सताएको उनले बताए। गाउँबाट स्वास्थ्य चौकी धेरै टाढा भएकाले बिरामी हिँडेर पुग्ने अवस्था नहुँदा स्वास्थ्य चौकीबाट ल्याइएको औषधि प्रयोग गर्नुपर्ने अवस्था रहेको स्थानीयहरूले बताएका छन्। बिरामीमा 81 टाउको दुख्ने, ज्वरो आउने, रिङ्गटा लाग्ने र बान्ता हुने जस्ता लक्षणहरू देखिने गरेको स्थानीयहरूले बताएका छन्। लक्षण देखिएका र बिरामी भएकाहरूसँगै बसेर कुराकानी गरेकालाई समेत उक्त रोगले समात्ने गरेको स्थानीयहरूले बताएका छन्। एकै घरका 9 जनासम्म बिरामी छन्। दैनिक जसो रोग फैलिँदैछ। औषधि नभएकाले सबैले औषधि खान पाएका छैनन्, स्थानीय विष्णु बुढाले भने। बिरामीहरू गाउँदेखि 1 घण्टा समय लाग्ने त्रिपुरा कोट बगरमा रहेका निजी क्लिनिकमा धाउन थालेका छन्। केही दिन यता करेली काँडा गाउँबाट उपचारका लागि आउने बिरामीको सङ्ख्या ह्वात्तै बढ्न थालेको मेडिकल सञ्चालक गोरबहादुर विकले जानकारी दिए। आइतबार मात्रै 5 जना बिरामीहरू उपचारका लागि आएको उनले बताए। उपचारका लागि आउने बिरामीहरूमा टाउको दुख्ने, ज्वरो आउने, बान्ता हुने जस्ता लक्षणहरू देखिएको विकले बताए। काठमाडौँबाट फर्केका व्यक्तिहरूमा यो रोगको सङ्क्रमण रहेको र उनीहरूकै कारण गाउँभरि सरेको हुन सक्ने स्थानीय ताम्बा लामाले बताएका छन्। काठमाडौँबाट आएका स्थानीयलाई यस्तो लक्षण देखिएको थियो, त्यसपछि उनीहरूको परिवारमा सर्यो अनि एकपछि अर्को गर्दै गाउँमा नै फैलिएको हो, लामाले बताए। उनका अनुसार काठमाडौँबाट आउनुभन्दा अघि कसैमा यो रोग लागेको थिएन। ताम्बा भन्छन्, गाउँभरि कोरोना फैलिएको त्रास छ, काठमाडौँबाट भित्रियो भन्ने हल्ला छ, तर गर्मी मौसम सुरु भएकाले मौसमी फ्लू हुन सक्ने स्वास्थ्य कर्मीहरूले बताएका छन्। रोगले गाउँ नै थला परेको खबर पाएपछि प्रहरी चौकी र त्रिपुरा कोट र स्वास्थ्य कर्मीको टोली प्रकोप क्षेत्रमा गइरहेको त्रिपुरा सुन्दरी नगरपालिकाले जनाएको छ। आज बिहान मात्रै स्थानीय जयबहादुर लामा र ताम्बा लामा निवेदन र स्वास्थ्य कर्मीसहित औषधि पठाइदिन माग गर्दै नगरपालिकाको कार्यालयमा पुगेका छन्।